साथीहरू नमस्कार। आज हामी यो भिडियोमा एकदमै धेरैलाई मनमा आउने तर कसरी हुन्छ होला भन्ने थाहा नहुने केही एउटा विषय छ, त्यो विषयमा कुराकानी गर्छौँ। जसलाई थाहा छ उसले चाहिँ धेरै गरिरहेछ यसमा, र जसलाई थाहा छैन यो लिएर कसरी गरिरहेछन् भनेर टल्ल परेर हेरिरहेछ, त्यस्तो कन्डिसन छ। यो माइन्डमा कसरी आयो भने अहिले भर्खर एउटा भिडियो राखेको थियौँ, त्यसको तलपट्टि एउटा हाम्रो साथीले कमेन्ट गर्नुभयो, उहाँ घरमा बस्नुहुन्छ अनि उहाँको बच्चा पनि हुनुहुन्छ। अब यो अवस्थामा उहाँ बाहिर काम गर्न जान सक्ने अवस्था पनि छैन र घरमै बसेर उहाँ केही गर्न चाहनुहुन्छ। यस्तो धेरैको हुनसक्छ। अहिले धेरै मान्छेहरूले घरमा जसलाई यसको आइडिया भइसकेको छ तिनीहरूले घरमा बसेपछि निकै राम्रो, निकै राम्रो कसैले कसैले कमसेकम आफ्नो जीविकोपार्जन गरिरहेका छन् अहिलेको सिचुएसनमा। त्यति मात्रै होइन, जुन हामीले आफैले, म आफैले, हाम्रो टिमले नै पुरै जुन बनाएका छौँ स्पेसल्ली त्यो अनलाइनसँगै आधारित छ। यदि अनलाइन भइदिने थिएन भने यो सबै बिजनेस जति हामीले बनायौँ त्यो अहिले सम्भव थिएन। अहिले हामीले नेपालमा, युएईमा, कतारमा बिजनेस गर्छौँ, त्यो बिजनेस हुने थिएन। अब यो सबैको पछाडि हामीले के गर्न सक्छौँ त, कहाँदेखि सुरु गर्न सकिन्छ त? आजको भिडियोमा सबै चिजहरू त समेट्न नसकिएला, केही थोरै चिजहरू म तपाईँहरूसँग भन्छु, त्यसपछि मलाई पनि आइडिया हुन्छ कि तपाईँको नलेजको लेभल कहाँ छ, तपाईँ के कुराहरू सिक्न चाहनुहुन्छ, कुन कुरा तपाईँलाई धेरै चासो छ, त्यसको विषयमा हामी पछाडिका दिनहरूमा अझै धेरै कुराकानी गर्दै जानेछौँ। सबभन्दा सुरुमा त एकदम सिम्पल हेरौँ, तपाईँ घरमा बसिराख्नु भएको छ, तपाईँ एकजना महिला आमा हुनुहुन्छ, दुईजना बच्चा छन्, बच्चालाई छोडेर तपाईँ बाहिर जान सक्नुहुन्न, तपाईँलाई इन्कम पनि चाहिएको छ। यो सिचुएसनमा तपाईँ के गर्न सक्नुहुन्छ? नर्मल्ली अब घरमा बसेर गर्न सक्ने कामहरू के हुन् त? घरमा बसेर गर्न त सबै घरको काम घरमै बसेर गर्न सकिन्छ। फिजिकल कामहरू, खाना पकाउने, भाँडा धुने, होइन, घर सफा गर्ने लगायतका यी कुराहरू चाहिँ हामी घरमै बसेर गर्न सकिने भयो। अहिलेसम्म हामीलाई के लाग्छ, घरमा बसेर गर्ने भन्ने काम यति नै हो। अब अहिलेको कन्डिसनमा कस्तो छ, यो कोभिड आइसकेपछि चाहिँ जब मान्छेहरूको यो सबै चिजहरू डिजिटल्ली गर्नुपर्ने भयो, धेरै जसोका फिजिकल्ली अफिसै बन्द भयो, त्यसपछि कतिले त अफिसै राखेका छैन, सबै डिजिटल्ली नै काम गर्छन्। भनेपछि डिजिटल काम सबै धेरै कामहरू हुन सक्छन्। यसमा हामीले दुई तरिकाले हेर्न सक्छौँ। नर्मल्ली घरमा बसेर काम गर्ने र पैसा कमाउने भन्ने बित्तिकै हामीले यसलाई अनलाइन काम भन्ने बुझौँ, नम्बर वान। यसमा दुई चिज हुने भयो, एउटा चाहिँ डिजिटलसँग रिलेटेड हुन्छ भने अर्को फिजिकल। अब फिजिकल पनि अनलाइन गर्न सकिन्छ, डिजिटल पनि अनलाइन गर्न सकिन्छ। अब फिजिकल भनेको के हो, डिजिटल भनेको के हो? यसमा सिम्पल जाँदाखेरि डिजिटल यसमा प्रडक्ट पनि हुनसक्छ, सर्भिस पनि हुनसक्छ। फिजिकल त नर्मली प्रडक्टै भयो, सर्भिस त फिजिकल्ली अब घरमा बसेर गर्न सकिएन, किनभने घरमा बसेर फिजिकल्ली सर्भिस दिने भनेको जब गर्ने हो, त्यसको लागि त बाहिर जानै पर्यो। डिजिटल्ली गर्दाखेरि दुईवटा भयो, एउटा त हामीले सर्भिस दिन सकियो भने अर्को डिजिटल्ली गर्दाखेरि हामीले डिजिटल प्रडक्ट बेच्न सक्छौँ। अब यहाँनिर हामी आइपुग्दाखेरि चाहिँ जस्तै मानौँ उहाँ एकदम सिम्पल दुई चारवटा चिजले हामीले हेर्न सक्छौँ। उहाँ के हुनुहुन्छ, जुन अहिले हामीले जसले कमेन्ट गर्नुभयो र आइडिया आयो भने मानौँ उहाँ एकदमै डिजिटल्ली लिटरेट हुनुहुन्छ अथवा डिजिटल्ली उहाँलाई धेरै कुरा आउँछ, धेरै सिक्न सक्नुहुन्छ, नयाँ नयाँ चिज गर्न सक्नुहुन्छ भने चाहिँ के।